मोटरबोट सञ्चालन गर्न सकियो र यो क्षेत्रका मान्छेहरू जो पैसा छ तर पर्यटन गर्ने ठाउँ छैन, पर्यटकको रूपमा हामीले राईगाउँसम्म लिएर जान सक्यौँ र त्यहाँका स्थानीय परिकारहरू पस्कन सक्यौँ भने चाहिँ त्यहाँको जीवन स्तरमा केही सुधार आउन सक्छ भन्ने लागेर यो निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 20 लाख रुपियाँ दाम विनियोजन गरेर यो सुरुवात गरिएको। यो पैसा चाहिँ हामीले समुदायलाई नै दिने हो। त्यो समुदायमा आधारित कार्यक्रम, समुदाय मात्रै भएर त मोटरबोट त फेरि समुदायले मात्रै सञ्चालन गर्न सक्दैन, यसका सुरक्षाका कुराहरू हुन्छन्, लगानीका कुराहरू हुन्छन्। त्यो सबै कुराको निम्ति कम्पनी, सम्बन्धित गाउँपालिका र अनि त्यसपछि चाहिँ नि यो के अरे सहकारीद्वारा समुदाय, निजी कम्पनी र गाउँपालिका मिलेर साझेदारीमा यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ गरियो। यो 20 लाखबाट अहिले यहाँसम्म आइपुगेको छ। अहिले हामीले 2 लाखमा महिनाको 2 लाख तिरेर अहिले यो परीक्षण गरिराखेका छौँ। यो मोटरबोट राम्रो गरी सञ्चालनमा आयो भने र हामीले ठिक ढङ्गले यसलाई बागमतीलाई अलिअलि कतै कतै खोल्नुपर्छ, खोल्न सक्यौँ भने यो चाहिँ हामीले भदौदेखि सञ्चालन गरेर जेठसम्म निर्बाध ढङ्गले असारसम्म नै सञ्चालन गर्न सक्छौँ र यहाँको जीवन स्तरमा केही न केही परिवर्तन आउन सक्छ। र यो चाहिँ एउटा पर्यटन केन्द्र पनि हो नुनथर भनेको चाहिँ। यो पर्यटन केन्द्रलाई हब मानेर यहाँबाट राईगाउँसम्म हामीले राईगाउँको वडा नम्बर 2 सम्म यसलाई लिएर गयौँ भनेदेखि यसले यहाँको यो वरिपरिको जीवन स्तरमा पनि परिवर्तन आउँछ, यो क्षेत्रको पर्यटन क्षेत्रमा पनि एउटा नयाँ आयाम थपिन्छ भन्ने उद्देश्यका साथ यो चाहिँ मोटरबोटको कार्यक्रम आजदेखि परीक्षणमा आएको छ। र मलाई लाग्छ अर्को वर्षसम्ममा हामीले यो एउटा कम्प्लिट एउटा राम्रो चाहिँ पर्यटन क्षेत्रको रूपमा, पर्यटन एउटा आयामको रूपमा चाहिँ यो क्षेत्रलाई हामीले यो मोटरबोटलाई पनि प्राप्त गर्न सक्छौँ र यो सफल एउटा कार्यक्रमको रूपमा आउनेछ भन्ने म यहाँहरूलाई विश्वास प्रकट गर्न चाहन्छु।
जस्तो अहिले यो 20 लाख रुपियाँ छुट्याउनु भएको छ, त्यो सम्पन्न गर्न कति लाग्ला, के लाग्छ अनुमान गर्नुभएको छ?
यो यस्तो छ, अब ठ्याक्कै कसरी जाने, हामी कस्ता कस्ता होटल सञ्चालन गर्ने, अनि के गर्ने भन्ने कुराले निर्धारण गर्छ। यो अब यहाँ फ्लो अलि बढी भयो भनेदेखि यो बढी पनि ल्याउनुपर्छ। यो एउटालाई झन्डै झन्डै 15 लाखभन्दा बढी पर्दो रहेछ। अब यो कतिवटा सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा यसको लगानी निर्भर गर्छ। यहाँ मान्छेको फ्लो कति हुन्छ त्यस आधारमा यो मोटरबोट थप्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले 20 लाख भित्रैबाट चाहिँ अलिअलि समुदायको कन्ट्रिब्युट उहाँहरूले घरहरू बनाउन थाल्नु भएको छ। त्यहाँ माथि माथि साना साना होटलहरू व्यवसाय गर्ने चाहिँ उहाँहरूको सुट छ। त्यसैले अहिले चाहिँ 50 लाख वरिपरि नै पुग्छ। र यो चाहिँ अलिकति पर्यटकहरूको आन्तरिक पर्यटनको अलिक फ्लो बढ्यो, इन्डियनहरू पनि आउन थाले भने चाहिँ यो लगानी थपिँदै जान्छ। लगानी थप्नको निम्ति समुदाय अनि त्यसपछि मैले भने निजी क्षेत्र र गाउँपालिकाले नै समन्वय गर्छ र यो लगानी बढ्दै जान्छ। लगानीको निम्ति त्यति धेरै समस्या छैन, लगानी आउँछ।
सुरक्षित कतिको छ?
सुरक्षित त्यही हो, सुरक्षा प्रणालीको बारेमा हामी चाहिँ नि ऊ नै छौँ। यो चाहिँ सुरक्षाको सम्पूर्ण प्रावधानहरू हामी राख्छौँ। सुरक्षामा त्यति धेरै।
ए लाग्छ र अहिले।